हुन्थ्यो देखाउनु त एकचोटि पछाडि।
यहाँनिर दुख्छ सर, यहाँनिर
कहाँनिर दुख्थ्यो हजुरलाई? देखाउनुहोस् त यता पछाडि। ओके, त्यहाँ दुख्थ्यो।
दुख्ने, लेफ्ट साइड पुरा दुख्ने सर, त्यो उभिनै नहुने।
ए, त्यो दुखाइ तलसम्म जाने हजुरको?
हजुर, यहाँ खुट्टासम्म जाने, खुट्टा यस्तो यस्तो गर्दा पनि नहुने सर।
ए, त्यो गर्नु पनि नहुने थियो, अहिले मजाले उठिरहेछ।
हिजो आज त मजाले यहाँसम्म जान्थ्यो। हजुर, यति उठाउनलाई पनि गाह्रो हुन्थ्यो सिधा गरेर।
यति उठाउन पनि गाह्रो थियो, अहिले त ओहो माथिसम्म जान थालेछ होइन?
हजुर, अहिले त उठाउँदा पनि जान्छ, जान्छ, के गर्नु पनि हुन्छ।
खुसी साथ है, कति हँसिलो खुसी हुनुभयो त। स्वागत छ राजेश सर, नमस्कार।
नमस्कार, म मुगुदेखि सर।
कहाँबाट आउनुभयो हजुर? कसरी थाहा पाउनुभयो खुसी वेलनेसको बारेमा?
यो युट्युब हेर्दैछ।
युट्युब हेरेर थाहा पाउनुभयो।
हजुर, समस्या मेरो ढाडमा थियो सर, ढाड सड्केको लगभग 1-1.5 साल भयो, 1-1.5 साल।
के थियो समस्या त्यस्तो युट्युबमा? ढाडमा ढाड सड्केको थियो, 1-1.5 साल भयो ढाड सड्केको।
हजुर,
अनि ढाड सड्केकै हो या के हो भन्ने कुरा कसरी थाहा भयो त यहाँलाई?
अब यहाँ आउँदाखेरि सर यहाँ अब फिङ्गर प्रिन्ट गरेर मेसिनले चेक गर्दो रहेछ।
हजुर,
त्यसपछि अब ढाडमै समस्या छ भन्ने देखाएपछि धेरै कम भयो।
कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी सर, अहिले त धेरै लगभग 100% खुसी छु सर।
100% नै खुसी हुनुहुन्छ।
हजुर,
अन्यत्र के उपचार गराउनु भयो हजुरले?
अरू ठाउँ त फिजियोथेरापीहरू, अकुपन्चर, त्यो करेन्ट लगाउनेवाला थेरापीहरू गरियो सर।
ए, धेरै गर्नुभयो, 1.5 साल अघि नै गर्नुभयो।
धेरै गरियो सर। हजुर, धेरै गरियो, गर्दाखेरि मात्रै ठिक हुने, पछि अब दुख्न सुरु भइहाल्ने। यहाँ त गरेर गएपछि घरमा 2-3 दिन रेस्ट गर्दाखेरि पनि फेरि अब अनुभव त भइरहेको छैन, दुख्ने सर।
दुख्ने भएको छैन, जे होस् खुसी हुनुहुन्छ यहाँ।
हजुर हजुर हजुर।